ओम नमो भगवते वासुदेवाय। श्रावण 24 गते आइतबार कामिका एकादशी व्रत, यसको जुन व्रतको व्रत महात्म्य छ हामीहरू श्रवण गर्न अगाडि जाँदैछौँ। सम्पूर्णलाई स्वागत छ। हजुरले जुन ठाउँबाट जसरी जुन अवस्थाबाट हेर्दै हुनुहुन्छ एकचित्त भएर एकाग्र भएर यो व्रत कथा, यो व्रत महात्म्य श्रवण गर्नुहोला। कथाको भावार्थ यस प्रकार छ। अध्यात्म विद्या निरतैर यत्फलं प्राप्यते नरैः ततो बहुतरं विद्धि कामिका व्रत सेवनात्। अध्यात्म विद्यामा लागेका मानिसहरूले जुन फल पाउँछन् यो कामिका एकादशीको व्रत गर्नाले त्योभन्दा पनि धेरै फल प्राप्त गर्दछन्। आज श्रावण कृष्ण एकादशी हो। यसबारेमा भगवान वासुदेवलाई नमस्कार गरी युधिष्ठिर महाराजले श्रावण कृष्ण एकादशीमा कुन नामको एकादशी पर्दछ, के विधि छ, विधान छ, सोको वर्णन गरिबक्सियोस् भनी आग्रह गर्नुभयो। भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे राजन, यस एकादशी र त्यसको व्रत गर्नाले सबै पाप नाश गर्ने बारेमा म तिमीलाई बताउँछु। त्यस एकादशीको महात्म्यबारे नारदजी ब्रह्माजीसँग सोध्नु भएको छ। नारदजीले ब्रह्माजीसँग भन्नुभयो, म हजुरबाट यो कुरा थाहा पाउन चाहन्छु कि श्रावण महिनाको कृष्ण पक्षमा जुन एकादशी पर्छ सो के नामले प्रख्यात छ र कुन देवताको पूजा गरिन्छ, त्यस पूजाबाट कस्तो किसिमको पुण्य प्राप्त हुन्छ, यी सबै मलाई बताइदिनुहोस्। नारदजीको प्रश्न सुनेर अति प्रसन्न हुँदै ब्रह्माजी भन्नुहुन्छ, हेर, सम्पूर्ण लोकको हितको लागि तिम्रो प्रश्नको उत्तर म दिन गइरहेको छु। श्रावणको कृष्ण पक्षका एकादशीको नाम हो कामिका एकादशी। कामिका एकादशीको सम्झना गर्नाले मात्रै पनि वाजपेय यज्ञ गरेको फल प्राप्त हुन्छ। यस दिन श्रीधर, हरि, विष्णु, माधव र मधुसूदन आदि नामबाट भगवानको पूजा गर्नुपर्दछ। भगवान कृष्णको पूजाबाट जुन फल मिल्दछ त्यो गङ्गा, काशी, नैमिषारण्य तथा पुष्कर क्षेत्रमा गई स्नान दान गर्नाले पनि प्राप्त हुँदैन। सिंह राशिमा बृहस्पति स्थित भएमा तथा व्यतिपात र गण्ड योगमा गोदावरी स्नानबाट जुन फल प्राप्त हुन्छ त्यस्तो फल श्रीकृष्ण पूजाबाट पनि मिल्दछ। जो समुद्र र वनले सहित भएको पृथ्वीको दान गर्दछ तथा जो कामिका एकादशीको व्रत गर्दछ भने यी दुवैको फल समान भनिएको छ। दुहुनो गाई सालङ्कार सामग्रीका साथ दान गर्दा जस्तो फल प्राप्त हुन्छ त्यही फल कामिकाको व्रत गर्नाले मिल्दछ। जुन मानिस श्रावण महिनामा भगवान श्रीधरको विधिपूर्वक पूजा गर्दछ सो गरेको पूजाबाट गन्धर्व र नाग सहित सबै देवताहरू पूजित हुन्छन्। अतः पापबाट डराउने मानिसले पूरा प्रयत्न गरेर कामिकाको दिन श्रीहरिको पूजा गर्नुपर्दछ। जो भयङ्कर पापमा डुबेको छ भने त्यसको उद्धार गर्नका लागि पनि कामिकाको व्रत सबभन्दा उत्तम हो। अध्यात्म विद्या पारायण मानिसलाई जुन फल प्राप्त हुन्छ सोभन्दा ज्यादा फल कामिका एकादशीको व्रत गरी रात्रिमा जागरण गरेमा प्राप्त भई भयङ्कर डरलाग्दा यमराजको सामने पर्नुका साथै कहिले पनि दुर्गति भोग्नु पर्दैन। लालमणि, मोती, वैदुर्य र मुङ्गा आदिबाट पूजित भएर रहनेछ। जसले तुलसीको मञ्जरीले श्री केशवको पूजा गर्दछ उसले आजन्म गरेको पाप अवश्यमेव नष्ट भएर जान्छ। तुलसीको दर्शन गर्नाले सारा पाप समुदायलाई नाश गरिदिन्छ। स्पर्श गर्नाले शरीरलाई पवित्र बनाइदिन्छ। प्रणाम गर्नाले रोग निवारण गर्छ। जलसेचन गर्नाले यमराज पनि त्यस्ता व्यक्तिसँग डराउँदछन्। रोप्नाले भगवान श्रीकृष्णको नजिक भइन्छ र भगवानको चरणमा चढाउनाले मोक्षरूपी फल प्राप्त गर्दछ। त्यस्तो तुलसी देवीलाई नमस्कार छ भनी दैनिक पूजा र मन्त्र पढ्नु। जसले एकादशीको दिन व्रत बसी राति दीपदान गर्दछ भने उसको पुण्यको सङ्ख्या चित्रगुप्त पनि जान्दैनन्। एकादशीको दिन भगवान श्रीकृष्ण सामने जसले बत्ती बाल्दछ उसका पितृहरू स्वर्गमा स्थिर रही अमृतपान गरेर तृप्त रहन्छन्। घिउ अथवा तिलको तेलमा भगवानको सामुन्ने बत्ती बालेमा त्यस मानिस देह त्याग गरेपछि स्वर्गको अधिकारी बन्दछ र त्यहाँ रहँदा पापबाट पार पाउँदछ। कामिका एकादशीको व्रत बारे सबै वर्णन सुनिहालौँ भनी भगवान श्रीकृष्ण युधिष्ठिरलाई भन्नुहुन्छ। तसर्थ उक्त व्रत सबै पाप नाश भई स्वर्गलोक प्राप्त हुन्छ। यसको महात्म्य ध्यान दिएर जसले सुन्दछ र मनन गर्दछ त्यस्ता व्यक्तिले विष्णुलोक प्राप्त गर्दछ भन्ने भगवानको वचन भएको हुँदा हामीले पनि सोही अनुसार व्रत गऱ्यौँ भने आफ्नो कल्याण अवश्य हुनेछ। कामिका एकादशीको व्रत भनेको अति नै पवित्र, अति नै उत्तम, अति नै श्रेष्ठ व्रत हो। यो वास्तवमै भन्ने हो भने मानव जन्म पाइसकेपछि यस्ता व्रतहरू सकेसम्म धेरैभन्दा धेरै गर्नुपर्छ। तर धेरै व्रत गर्नको लागि समय पनि त्यस्तो आउनु पर्यो नि, होइन त? समय पनि त्यस्तो खाले आउनु पर्यो जुन चाहिँ हामीले व्रत गर्नको लागि शुभ रहोस्। हो, यो समय साँच्चीकै शुभ समय हो। हुन त बृहस्पति अस्त छ, बृहस्पति अस्त हुँदाहुँदै पनि हामीले भगवानलाई निस्वार्थ रूपमा चाहिँ सेवा गर्न अनि पूजा गर्न, भक्ति गर्न सक्छौँ। कुनै कामना नराखेर मजासँग निस्वार्थ रूपमा सेवा गर्नुहोला। हजुरको चित्त, यो मन, यो अब हजुरको जुन स्थूल शरीर छ अझै एकाग्र भएर अगाडि जानेछ र साथै भगवानको कृपा पनि परिरहोस् र संसारको यो सबै पापबाट छुटकारा भएर त्यो वैकुण्ठ लोकमा पनि हजुरहरूको बास होस् भन्नुका साथै यो शुभ भावका साथै यस्तै भिडियो हेर्नका लागि हजुरहरूले मलाई सब्सक्राइब गर्न सक्नुहुन्छ भने कमेन्ट बक्समा पनि ओम नमो भगवते वासुदेवाय लेख्दै कामिका एकादशीको हामीले जुन व्रत गरेका छौँ, जुन महात्म्य सुनेका छौँ, त्यो साँच्चीकै एकदमै दुर्लभ छ। ओम नमो भगवते वासुदेवाय।